6 वर्ष भएछ मैले एउटा पनि भानुजयन्ती चाहिँ छुट्याएकी छैन। आज म लगभग 3 हप्ता भयो ज्वरोले एकदमै सताएको, 3-4 दिन हस्पिटलमा पनि बसेको हो। तर पनि आज म यहाँ खुट्टा लगाउँदै भए पनि कमाउँदै भए पनि आएको छु है। तपाईँहरू सामु म मेरा पीडाहरूको, मेरो कविता नै छ पीडा। यहाँ मलाई मन कटक्क खायो जयसागर सरको यो जुन भिडियोमा देखेको छु, जसलाई पीडा हुन्छ नि त्यसले तुरुन्तै युट्युबमा पनि हेरिहाल्दो रहेछ। मैले उहाँको यो गीतलाई चाहिँ साहित्य यो गीतलाई चाहिँ टिकटकमा भिडियो पनि बनाइसकेको छु, अपलोड गर्न बाँकी छ। Thank you so much. एकदमै मिठो भिडियो निकाल्नु भएको छ, सबैले सब्सक्राइब, लाइक, कमेन्ट जरुरी छ, उहाँलाई गरिदिनु होला र साथ सपोर्ट तपाईँहरूको रहनेछ भन्दै अब भूमिका नबाँच्नु भन्नुभएको छ भनी भाइको निकै डर लाग्छ। म मेरो कवितातर्फ लाग्नेछु। Thank you so much. वेदनाहरू लेख्न आउँछ पीडा भएपछि, वेदनाहरू लेख्न आउँछ पीडा भएपछि, साह्रै दुःख पाएँ आमा हजुर गएपछि। वेदनाहरू लेख्न आउँछ पीडा भएपछि, साह्रै दुःख पाएँ आमा हजुर गएपछि। मेरो यो आमाको लागि पीडा नै मेरो कविताको शीर्षक छ पीडा। हजुरहरूको कतिजनाको आमा हुनुहुन्न, हात उठाइदिनुहोस् त एकचोटि। Thank you. थोरैजना हुनुहुँदो रहेछ, कसैलाई पनि यस्तो नपरोस्। बचाउनलाई आमा हामीले उठाएकै हो चन्दा। म गरिब थिएँ है पहिला, अहिले मात्र अलिकति एक माना एक छात खाना हुने होला भएको छु भनौँ। बचाउनलाई आमा हामीले उठाएकै हो चन्दा, एकैचोटि भयो आमा बोली तिम्रो बन्दा। बचाउनलाई आमा हामीले उठाएकै हो चन्दा, एकैचोटि भयो आमा बोली तिम्रो बन्दा। कहिलेकाहीँ स्वर्गबाट मलाई देख्छौ होला, कहिलेकाहीँ स्वर्गबाट मलाई देख्छौ होला, अनि फेरि तिमी त्यहीँ भक्कानिएर रुन्छौ होला। कहिलेकाहीँ स्वर्गबाट मलाई देख्छौ होला, अनि तिमी फेरि त्यहीँ भक्कानिएर रुन्छौ होला। छिट्टै लिन आउँछु छोरी भन्थ्यौ आमा पहिले, छिट्टै लिन आउँछु छोरी भन्थ्यौ आमा पहिले, स्वर्ग छौ कि कहाँ छौ थाहा छैन अहिले। छिट्टै लिन आउँछु छोरी भन्थ्यौ आमा पहिले, स्वर्ग छौ कि कहाँ छौ थाहा छैन अहिले। आमा तिमी बचाउनलाई लगे, आमा तिमी जलाउनलाई लगे घाटमा, प्यारी छोरी भनी सधैँ राख्थ्यौ काखमा। आमा तिमी जलाउनलाई लगे घाटमा, प्यारी छोरी भनी सधैँ राख्थ्यौ काखमा। बचाउन त सकिन आमा चन्दा मागे मैले, बचाउन त सकिन आमा चन्दा मागे मैले, त्यही चन्दाले तिम्रो क्रिया गरे आमा अहिले। आमा तिमीलाई क्यान्सर लाग्यो बचाउँछु कि भने, आमा तिमीलाई क्यान्सर लाग्यो बचाउँछु कि भने, संसारभरि भिख मागे तिमीलाई आमा भने। आमा तिमीलाई क्यान्सर लाग्यो बचाउँछु कि भने, संसारभरि भिख मागे आमा तिमीलाई भने। मिठो पनि खाइनौ आमा राम्रो पनि लाइनौ, मिठो पनि खाइनौ आमा राम्रो पनि लाइनौ, गरिबीको पीडा भोग्दा भोग्दै स्वर्गीय तिमी भइदेऊ, स्वर्गीय तिमी भइदेऊ। मेरो यो यथार्थ कथा हो र जसलाई पीडा हुन्छ मनमा त्यसलाई लेख्न आउँदो रहेछ। Thank you so much. म धेरै गर्व गर्छु तनहुँ समाज युवैले मलाई यो दिनुभएको प्लेटफर्म एकदमै म गर्व गर्छु, किनभने उहाँहरूको पहिलो लसी होटलमा भएको कार्यक्रममा मेरो ओठ हात।